राष्ट्रिय मानवअधिकार आयोगले मोरङको विराटनगरमा आयोजना गरेको कारागार र हिरासतमा मानवअधिकार विषयक तालिममा कारागार तथा हिरासतको क्षमता विस्तार गर्न सरोकारवालाहरूले आग्रह गरेका छन्। आयोगका सदस्य सुदीप पाठकले कारागार तथा हिरासतको क्षमता विस्तार र सेवा सुविधा थप गर्नुपर्ने धारणा व्यक्त गर्नुभयो। उहाँले राष्ट्रिय मानवअधिकार आयोगले २०७० साल असारदेखि २०७४ साल असारसम्म कारागारको स्थलगत अनुगमन गरी सरकारलाई बुझाएको अनुगमन प्रतिवेदनलाई अक्षरश कार्यान्वयन गरे कारागार र हिरासतहरू मानव अधिकार मैत्री हुने बताउनुभयो।
हाम्रो क्षमता कमी छ, त्यसलाई हामीले सुधार गर्दै जानुपर्छ। त्यो राज्यले गर्ने कामभित्र हो। तर हामीलाई जुन हेर्न दिएको छ, हेर्न भनेको काम गर्न, हिरासत र कारागार, त्यो काम गराइदिएकै कामलाई हामीले मानवाधिकार सम्मत, मानवाधिकार उन्मुख कसरी बनाउने भन्नेतर्फ पनि यहाँहरूको ध्यान बारम्बार जाओस्।
सुनसरी, मोरङ र झापाका कारागार प्रमुख तथा सुरक्षाकर्मीहरू सहभागी तालिममा कारागार र हिरासतलाई कसरी सुधार गृह बनाउन सकिन्छ भन्ने विषयमा प्रशिक्षण दिएको छ। नेपालभर रहेका ७४वटा कारागारको क्षमता ८,६०० रहेकोमा १६,८०० कैदी बन्दीहरू राख्ने गरिएको छ। आयोगका सदस्य पाठकले तालिमबाट फर्किएपछि कारागार र हिरासतमा केही सुधार आउन सक्ने धारणा राख्नुभयो।